Hello, I'm from Japan. I'm Sayuri. So it's amazing place here. So I like here. So my
कि एउटा बोतलले हैन घर बनिरहेछ हैन, त्यसमा चाहिँ एउटा रेस्टुरेन्ट छ भने त्यो एकदम गुड फिल गरिरहेको छु मैले।
पश्चिमाहरूले दोस्रो विश्वयुद्धपछिबाटै सुरु गरिसकेको रहेछ होइन बोतल घरहरू बनाउनु। तर त्यो 10 लाखभन्दा बढी प्रयोग गरेर बोतल काट्नुपर्ने अनि अरू अरू बुट्टाको प्याटर्नहरू मिलाउनु पर्ने हुँदाखेरि इन्जिनियरिङ भनेअनुसार पनि के हुन्छ भन्दाखेरि वालसँग भूकम्पको सम्बन्ध हुँदैन रहेछ होइन, जति पनि हुनुपर्ने हो बिमहरूसँग। अस्ति भर्खरै केन्यादेखि कपाल आउनु भएको थियो अनि बोतल हाउसै हेर्न भनेर आउनुभएको। यो अब पूर्व इलामतिर घुमेर फर्किने क्रममा अब अर्को झापाको चाहिँ के छ त भनेर हेर्ने ठाउँ भन्दाखेरि बोतल हाउस भन्नु रेकमेन्ड गरिदिनु भएको रहेछ धेरैले, अनि उहाँ आउनुभएको थियो। अनि
आदरणीय दर्शकवृन्द, म चाहिँ आज यस बोटल हाउसको कस्टमरहरूसँग यस बोटल हाउसको बारेमा केही कुराकानी गर्न लागिरहेको छु र म उहाँहरूलाई पनि सोध्न चाहन्छु। नमस्कार, स्वागत छ।
नमस्कार।
तपाईँ यस बोटल हाउसमा पहिलोचोटि आउनुभएको हो या धेरैपल्ट आइसक्नुभयो?
मेरो सेकेन्ड टाइम
हजुर, तपाईँलाई यस बोतल हाउसको सबैभन्दा मनपर्ने खानेकुरा के हो?
हो। सेकुवा खान्छु।
यो बोटल हाउसको तपाईँलाई एकदमै विशेष के लाग्छ? यहाँको वातावरणहरू कस्तो लाग्छ?
यहाँको वातावरण भनेको नै एकदमै राम्रो छ हैन। अनि यो चाहिँ एउटा नौलो कुरा भयो कि एउटा बोतलले हैन घर बनिरहेछ हैन, त्यसमा चाहिँ एउटा रेस्टुरेन्ट छ भने त्यो एकदम गुड फिल गरिरहेको छु मैले।
रुद्रबहादुर चौहान। होइन, यो सेकेन्ड लट हो मेरो। फर्स्ट लट म फ्यामिलीसँग आएको थिएँ। एउटा त मेरो साथीले नै सेकुवा भन्नुभयो, अनि पकौडाहरूमा पनि राम्रै सर्भिस छ, त्यसै सलादहरू राम्रो छ। फ्रेन्डली चाहिँ हामी त्यस्तै अब साथीभाइ आउँदा पनि होइन राम्रो छ, फ्यामिलीहरूसँग आउँदा पनि होइन हाम्रो राम्रो ठाउँ छ क्या यहाँ चाहिँ, त्यस्तो डिस्टर्बेन्सहरू केही छैन।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ सूचना, सङ्गीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। आज चाहिँ हामी झापा स्थित दमकमा आइपुगेका छौँ। यहाँ हामी एकदमै अचम्मको घरमा आइपुगेका छौँ जुन बोतलै बोतलले बनिएको छ र आज हामी यो घर निर्माण गर्नुहुने तिगेन लिम्बूसँग कुराकानी गर्न लागिरहेका छौँ र म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै।
हजुर, तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ कचनकवल गाउँपालिका पर्छ, यहाँदेखि लगभग भद्रपुरदेखि केही किलोमिटर तल पर्छ।
हजुर, आज हामी एकदमै अचम्मको घरमा आइपुगेका छौँ होइन, जुन बोतलै बोतलले बनेको छ। यसको निर्माणकर्ता तपाईँ नै हुनुहुन्छ। नेपालमा त यस्तो बोतलको घर पहिलोचोटि बनेको हो, कसरी सोच आयो यस्तो घर बनाउने?
वैदेशिक रोजगारको क्रममा म विदेशमा हुँदाखेरि मैले पनि त्यहाँ घुम्न जाने क्रममा बटलले बनाएको मन्दिरहरू देखेको थिएँ।
हजुर
अनि म पहिल्यैदेखि अब त्यहाँ हुँदाखेरि केही नयाँ नौलो केही गर्नु मन लागिरहेको थियो।
हजुर
अनि त्यो देखिसकेपछि म पनि त्यहाँ चाहिँ मन्दिर थियो, मलाई पनि। अनि त्यसपछि यही गर्छु भन्ने सोच आयो होइन, अनि त्यो नौलो काम पनि लाग्यो। अनि त्यहाँ भएको चाहिँ हुबहु चाहिँ बनाएको छैन, अलिकति भिन्न खालको बनाएको छ हामीले यहाँ चाहिँ।
भनेपछि तपाईँ विदेशमा देख्नुभएको थियो, त्यहीँबाट एकदमै आकर्षित भएर नेपालमा पनि केही नयाँ नौलो गरौँ भन्ने उद्देश्यले आएर नेपालमा यस्तो बनाउनु भयो होइन?
हजुर, त्यो ग्लोबल सिनारीको कुरा गर्ने हो भने चाहिँ उनीहरूले पश्चिमाहरूले दोस्रो विश्वयुद्धपछिबाटै सुरु गरिसकेको रहेछ होइन, बोतल घरहरू बनाउनु, तर त्यति धेरै अभ्यासहरू भएको रहेन रहेछ। अनि यसको चाहिँ ठुलो चाहिँ थाइल्यान्डमा मिलियन बोतल टेम्पल भनेर छ होइन, नामै मिलियन बोतल भएपछि 10 लाखभन्दा बढी प्रयोग गरेर बोतलको मन्दिरहरू, बुद्धिस्ट मोनास्ट्री एकदमै राम्रो बनाएको छ। त्यो कुराहरू देखेर पनि त्यसले नै मलाई ट्रिगर गरेको यो बनाउनुको लागि।
हजुर, यो घर बनाउनको लागि कति समय लाग्यो?
यो घर धेरैको कौतूहल रहेको छ यो घर बनाउनु। अब कति समय लाग्छ के लाग्छ भन्ने कुरा होइन। यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि बोतल काट्नुपर्ने अनि अरू अरू बुट्टाको प्याटर्नहरू मिलाउनु पर्ने हुँदाखेरि केही लामो समय लाग्दछ। झन्डै करिब करिब हामीलाई 8 महिना जति लागेको छ यो बनाउनु।
हजुर, बालुवा, सिमेन्ट होइन, इँटाको घर बनाउनुको तुलनामा यो घर बनाउनु कतिको महँगो या सस्तो कस्तो लाग्यो तपाईँलाई?
त्यसरी कम्पेरिजनकै गरेर हेर्ने भने चाहिँ बोतललाई किन्नु मात्र चाहिँ सस्तो पर्नु आउँछ, बोतल किन्नु मात्र चाहिँ होइन। त्यसपछि जुन लाग्ने लेबर कस्ट हुन्छ नि, लेबर कस्टले गर्दाखेरि चाहिँ थोरै महँगो पर्नु जाँदो रहेछ। अब यसमा के छ भन्दाखेरि अब यो सम्बन्धी काम गर्ने दक्ष कामदारहरूको पहिलो कुरो अभाव छ। अनि जुन इँटा जोड्ने प्राइसमै लेबरहरूले पनि त्यो काम अलिकति गर्न मान्दैन होइन। अनि त्यसपछि समय ज्यादा लाग्ने हुनाले चाहिँ यो थोरै महँगो हुन आउँदो रहेछ।
यो चाहिँ कति हजारवटा बोतलले निर्माण भएको छ?
यसमा ठ्याक्कै हाम्रो करिब करिब 40,000 बोतल प्रयोग गरेको छौँ हामीले।
हजुर, यो घर बनाउनकै सोचले बोतल जम्मा गर्नुभएको थियो या कसरी बोतल जम्मा गर्नुभयो?
बोतलको लागि त्यस्तो धेरै समस्या हुँदैन होइन। जति पनि हाम्रो यो सङ्कलनकर्ता हुनुहुन्छ, हामी बोलीचाली भाषामा कबाडी भन्छौँ नि, उहाँहरूसँग जति पनि बोतल त पाउन सकिन्छ।
हजुर, भनेपछि तपाईँहरूले आफैले होइन बोतलहरू चाहिँ अरूबाट जम्मा गरेको बोतलहरू किन्नुभयो होइन?
जम्मा गरेको बोतलहरू किनेको आफूले सङ्कलन गर्दा पनि हुन्छ, तर त्यसको लागि चाहिँ अलिकति ज्यादा समय खर्चनुपर्छ। अब कलेक्ट भइसक्यो गइ ल्यायो भने त समयको पनि बचत हुन्छ, त्यही भएर हामीले कलेक्ट गरेकै ठाउँबाट लिएको।
र यो घर सुरक्षाको हिसाबले कतिको बलियो छ?
अब जस्तो त्यो इन्जिनियरिङ मापदण्ड अनुसार पनि, अब सरकारी मापदण्ड अनुसार पनि हामीले जति पनि लिन्टर कस्नुपर्ने हो होइन, कसेकै छ। त्यसपछि इन्जिनियरिङ भनेअनुसार पनि के हुन्छ भन्दाखेरि वालसँग भूकम्पको सम्बन्ध हुँदैन रहेछ होइन। जति पनि हुनुपर्ने हो बिमहरूसँग पिलरहरूसँग सम्बन्ध भइसकेपछि वाल जे ल्याएकै पनि भूकम्पसँग वालसँग सम्बन्ध नभएपछि यो दह्रो हुन्छ।
हजुर, अहिले तपाईँले यस बोतलको घरमा होइन होटल व्यवसाय चलाइरहनु भएको छ, कस्तो व्यापार भइरहेको छ?
अहिलेसम्म एकदमै राम्रो फिडब्याक आइरहेछ होइन। एकदम टाढा टाढादेखि पनि आउनुभएछ। अहिले भर्खरै पनि हामी यहीँभित्र पनि अहिले एकजना जापानदेखि आउनुभएको लेडिज हुनुहुन्छ। अस्ति भर्खरै केन्यादेखि कपाल आउनुभएको थियो। अनि यो अब पूर्व इलामतिर घुमेर फर्किने क्रममा अब अर्को झापाको चाहिँ के छ त भनेर हेर्ने ठाउँ भन्दाखेरि बोटल हाउस भनेर रेकमेन्ड गरिदिनु भएको रहेछ धेरैले। अनि उहाँ आउनुभएको थियो। अनि उहाँले निकै देश घुमिसक्नु भएको रहेछ। अनि अरू देश घुमे पनि बोटल हाउस चाहिँ फेरि उहाँले देख्नु भएको रहेछ, यहाँ आएर देखेको, अर्को साल फेरि आउनेछौँ भनेर जानुभएको छ।
हामीले पनि यो बोतल हाउस भनेर कुनै न्युजहरूमा देखेका थियौँ, पढेका थियौँ, त्यस कारणले हामी पनि काठमाडौँबाट खोज्दै खोज्दै यहाँसम्म आइपुगेका छौँ होइन। जसलाई पनि सुन्दाखेरि देख्दाखेरि अचम्मै लाग्छ, नेपालमा यो भनेको एकदमै अचम्मकै कुरा हो। पहिलोचोटि हो, इँटा बालुवा हरेक कुराहरूले हामीले बनाएको घर धेरै नै देखेका छौँ होइन, तर बोतलको हाउस भन्दाखेरि कस्तो होला, के होला, कसरी बनाएको होला भन्ने एकदम अचम्मको एउटा हुन्छ नि, आफैलाई लाग्छ कि त्यो हेर्न पाए हुन्थ्यो भनेर हामी पनि त्यही भएर टाढाबाट हेर्न आएका थियौँ। र यो बोतल हाउसको अर्को पनि ब्रान्च बनाउने सोच गर्नुभएको छ कि छैन?
भर्खरै अब उद्घाटन भएको एक महिना जति मात्र हुँदैछ होइन। केही वर्ष म यसलाई समय दिन्छु। यसरी नै अब राम्रो भइरह्यो भने यसको ब्रान्च विस्तार गरेर जानेछौँ।
हजुर, यो बोतल हाउसको मुख्य विशेषता के छ जो ग्राहकहरू आउनुहुन्छ होइन?
मुख्य विशेषता चाहिँ के छ भन्दाखेरि यो हाम्रो फ्यामिली रेस्टुरेन्ट हो। जति पनि अब धेरै रेस्टुरेन्टहरू छ आजकल होइन, प्रायः हामी चाहिँ यसको फाइदा चाहिँ हामी के छ भन्दाखेरि सुरुमा त हामीले क्याबिन बनाउने भन्ने सोचेको थियौँ। क्याबिन नबनाइसकेपछि ओपन स्पेस भइसकेपछि फ्यामिलीहरूको फ्लो एकदम राम्रो छ, एकदम फ्यामिली रेस्टुरेन्ट भनेर यसको विशेषता चाहिँ यो छ।
यहाँनिर मुख्य गरेर एकदमै के चिज चाहिँ पाउन सकिन्छ जो कि कसैलाई अब यहाँ आकर्षित गर्नको लागि होइन, कति पनि ग्राहकहरू त अब सबै ठाउँमा पाउने चिज एउटै हुन्छ होला खानेकुराहरूमा, मुख्य गरेर के छ यसको मुख्य खानेकुरा यस बोतल हाउसको?
मुख्य खानेकुरामा हामीले अहिले तत्कालै चाहिँ हामीसँग थाई खानाहरू एक दुईवटा छ होइन। अलिक पछि चाहिँ अब केही समयपछि चाहिँ हामी फेरि नयाँ खानाहरू दिनेछौँ। त्यसको लागि वर्कआउट चलिरहेछ। हामीले भने जस्तो खोजे जस्तो मेटेरियलहरू पाइरहेको छैन, इन्ग्रिडियन्ट्सहरू नपाएपछि पाउनु बित्तिकै फेरि हामी नयाँ टेस्टको नयाँ खानाहरू दिनेछौँ।
तपाईँहरूको बोटल हाउसभित्र कतिजना स्टाफहरू राख्नुभएको छ?
सबै गरेर अहिले हामी 7 जना जति छौँ होइन। क्यापेसिटी अझै त्योभन्दा धेरै अलिकति माथि हो, फुलकोटा पुगिसकेको छैन, अलिक पछि फेरि थप्नेछौँ एकदम।
बोटल हाउस अलिकति यो बोटल हाउसको तपाईँले सार्वजनिक गर्नुपर्दाखेरि अलिकति भित्रै पनि रहेको छ होइन, हामीलाई पनि जो खोज्न गाह्रै भएको थियो, हामी सोध्दै सोध्दै आएका थियौँ। तपाईँले यो बोटल हाउसको लोकेसन कसरी दिनुहुन्छ? जो पनि अब जतिले हेरिराख्नु भएको छ, अब त धेरै नै झन् सबै सामु पुग्नेछ होइन, हामीलाई पनि एकदम कौतूहलता थियो, हामी त्यहाँ यता आएपछि यहाँ खोज्दै नै आउनेछौँ भन्ने हाम्रो सोच थियो, खोज्दै आयौँ, भेट्यौँ। तर पनि जो आउनुहुन्छ नि, जति पनि अब देख्नुहुन्छ उहाँहरूलाई नि कौतूहलता होला, कहाँनिर पर्दो रहेछ, त्यहाँ गएपछि त म पनि जान्छु भन्ने सोच हुन्छ। उहाँहरूलाई तपाईँले कसरी लोकेसन बताइदिनुहुन्छ?
जति पनि अब हेरिरहनु भएको छ भिडियो होइन, अब बोटल हाउस भनेर चाहिँ धेरैले सुन्नुभएको छ, तर कहाँ छ ठ्याक्कै एक्ज्याक्टली थाहा छैन। दमक आएपछि तपाईँहरू क्याम्पस मोडबाट 1.5 किलोमिटर जति माथि आउनुहोस्, त्यहाँनिर नयाँ आम्दा भन्ने हस्पिटल छ। आजकल चाहिँ नयाँ आम्दा, पहिला चाहिँ नयाँ आम्दा भनेर पनि चिनिन्थ्यो, आजकल यो एरियालाई बोटल हाउस भनेर पनि चिनिन्छ। त्यस क्याम्पस मोडदेखि माथि आउनु 1.5 किलोमिटर माथि आउनु भने बोटल हाउस आइपुग्नुहुन्छ।
हजुर हुन्छ, तपाईँको एकदम महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। र यो हाम्रो आइएमई मिडिया नेपाल हेरेर बसिरहनु भएको सारा दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
जति पनि आइएमई मिडिया हेरेर बसिरहनु भएको छ उहाँहरूको च्यानललाई अझै लाइक सब्सक्राइब गरिदिनुहोस् होइन। अनि हाम्रो पनि बोटल हाउस रेस्टुरेन्ट बार भन्ने पेज छ, त्यहाँ लाइक गरिदिनुहोस्। हस्त, धन्यवाद।